योभन्दा अगाडि मलाई कसैले पनि सोध्नु भएको थिएन। म धेरै लगभग 200+ सेफहरूको मैले इन्टरभ्यू गरेँ, कसैले पनि सोध्नु भएको थिएन। आज सोधिदिनु भयो, मनको कुरा सोधिदिनु भयो। हेरेँ हजुर।
होइन?
हजुर।
सेफ, एउटा कुरा, अब हुन त तपाईँले मलाई एउटा साधारण प्रश्न त गर्नु, मलाई पनि एउटा प्रश्न आइरह होइन, मैले आज मात्रै होइन कि मैले तपाईँको भिडियोजहरू हेर्दाखेरि तपाईँलाई यो अब यसरी चाहिँ सेफको भिडियोहरू लिनुपर्छ, म यस्तो कार्यक्रम, किनभने तपाईँ एउटा नर्मल एउटा इन्डस्ट्रीमा गरिरहेको मान्छे, तपाईँलाई के खाँचो त्यो समाजमा, तपाईँले नै यो कुराहरूको सेफको भोइस अगाडि ल्याउनुपर्छ अथवा I don't know, अब तपाईँले कहाँबाट यो सोच क्रिएट भएर यो प्रोग्रामहरू तपाईँले 2-3 वर्षदेखि गरिरहनु भएको छ एकदम कन्टिन्युस उसमा, यसमा कि तपाईँलाई कसैको सपोर्ट अथवा तपाईँको इन्डिभिजुअल, तपाईँ कहाँबाट यो गर्ने इन्ट्रेस्ट चाहिँ कहाँबाट सुरु भयो भन्नुहोस् त, मलाई एकदमै जान्न मन लाग्यो।
सबभन्दा पहिला यो प्रश्नको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो प्रश्न योभन्दा अगाडि मलाई कसैले पनि सोध्नु भएको थिएन। म धेरै लगभग 200+ सेफहरूको मैले इन्टरभ्यू गरेँ, कसैले पनि सोध्नु भएको थिएन। आज सोधिदिनु भयो, मनको कुरा सोधिदिनु भयो। हेरेँ ट्याक्सी ड्राइभरहरूको पनि बोल्ने ठाउँ रहेछ, डक्टरहरूको बोल्ने ठाउँ, इन्जिनियरहरूको बोल्ने ठाउँ, नेताहरूको त जहाँ बस्यो त्यहीँ बोल्ने ठाउँ। हामी किचनको भनौँ होटेलको पछाडि भित्तामा कुनामा बसेर खाना बनाउने बोल्ने ठाउँ खै त? हाम्रो परिवार किचन मात्रै होइन नि त, सर्भिसमा काम गर्ने नि हाम्रो परिवार हो, हाउसकिपिङमा काम गर्ने नि परिवार हो, हजारौँजनासँग इन्टरेक्सन गर्ने तपाईँहरू पनि हाम्रो हिस्सा हो नि, हाम्रो एउटा टिमको हिस्सा हो, एउटा पार्टको, एउटा प्रोसेसको हिस्सा हो। हामी त जहिले पनि ओझेलमा परेछौँ। राम्रो खाना बनायो, जो अगाडि छ त्यसले thank you पाउँछ, उसले बक्सिस पाउँछ। किचनमा के भयो, मिठो भएको भयो भने थाहा नै हुँदैन, कपाल पऱ्यो भने सेफ कपाल पऱ्यो भनेर आउँछ, हाम्रो टोपी ला हुन्छ, क्याप ला हुन्छ, त्यो लाने सर्भिसको मान्छेको पनि कपाल पर्न सक्छ, कस्टमरको कपाल पर्न सक्छ। यो बोल्ने ठाउँ नभएपछि कहाँ गएर यो मनमा गाँठो परेको कुराहरू कहाँ गएर खोल्ने भन्ने दिमागमा आयो। कर्ण सरले एउटा प्रोग्राममा इनिसिएसन लिनुभएको थियो, त्यो विक्रम भेषलाई पनि बोलाउनुहोस् भनेर गोविन्द सेफलाई। त्यस भएपछि ओहो यो त बोल्दाखेरि त राम्रो हुने रहेछ, हाम्रो आवाज पनि सुनिने रहेछ नि भन्ने हिसाबले लुकेका आवाजहरू, दबिएका आवाजहरू, किचनका भित्तामा कुनामा अड्केका आवाजहरू अब एक्सपोज हुनुपर्छ। एउटा सोसल संवाहक पनि हो सेफ। नेपाली खाना प्रचार प्रसार भनेर आवाज उठाइयो, सेफभन्दा अर्को विकल्प छैन, सेफले नै हो खानालाई निकाल्ने, खाना संसारभरि पुर्याउने। त्यो सोचले अनि मैले पनि why not, जोसँग बस्यो उहाँको कुरा त रेकर्ड गर्छु, किचनको मान्छेको रेकर्ड गर्दा के फरक पर्ला र? सेफलाई चिनिने भयो, सेफहरू एक्सपोज हुने भए, लजाउने, हामी भन्छौँ पढेको छैन, नपढाएको मान्छेले राम्रो बोल्दैन भन्ने होइन कि नपढाएको मान्छे झन् बुझाइले झन् राम्रो बोल्ने रहेछ। त्यो हिसाबले मैले ती आवाजहरूलाई, लुकेका आवाजहरूलाई बाहिर एक्सपोज गर्ने सोच राखेर 2018 डिसेम्बर 21बाट आधिकारिक रूपमा the voice of chef भनेर हामी केही साथीहरू छौँ, हाम्रो टिमले यो आवाजहरू चाहिँ संसारभरि पुर्याउने भनेर प्लान गरेर यो आवाजहरू यसरी बाहिर।